ठिक छ,
तपाईले विकासको नाममा जबरजस्ती कसैको विमत सहमति असहमति बिना चाहिँ तपाईले जबरजस्ती गर्नुभयो भने त्यहाँ ढुङ्गामुढा हुन्छ। हिजो अस्ति लेखराज भट्ट र चाहिँ के अरे चाहिँ विष्णु प्रसाद पौडेललाई चाहिँ लखेटेको तपाईँलाई थाहा छ, हो त्यसरी नै लखेटिन्छ।
विष्णुप्रसाद। ठिक छ,
तपाईले विकासको नाममा जबरजस्ती कसैको विमत सहमति असहमति बिना चाहिँ तपाईले जबरजस्ती गर्नुभयो भने त्यहाँ ढुङ्गामुढा हुन्छ। हिजो अस्ति लेखराज भट्ट र चाहिँ के अरे चाहिँ विष्णु प्रसाद पौडेललाई चाहिँ लखेटेको तपाईँलाई थाहा छ, हो त्यसरी नै लखेटिन्छ।
विष्णुप्रसाद।
किनभने त्यहाँ विकल्प निस्किएन भने अन्तिम बिन्दु भनेको त्यही हो। भाला, तरवार, खुकुरी, बन्चरो के के हुन्छ। अब राईहरू त्यतिकै पनि चाहिँ फाइटर नै हो, लडाकु नै हो। विश्वयुद्ध जित्नेमा राईहरू पनि छन्, लिम्बूहरू पनि छन्।
खुवालुङ संरक्षणका लागि काठमाडौँ छोडेर जीवन मंगोल त्यहाँ जान तयार छ।
भन्नुभन्दा पनि अब के गर्छ, अब पछाडि हट्छ कि अगाडि बढ्छ भन्ने कुरा हामी हेर्ने हो। त्यो अनुसार हामीले गर्नु।
अगाडिको बढ्यो भने के गर्नु?
अगाडि बढ्यो भने हामी पनि त प्रतिकार गर्नु पर्यो नि त, हामी पनि त प्रतिकार गर्न पुग्छौँ त्यहाँ। एक हिसाबले हेर्ने हो भने
होइन, देखिन्छ नि कति ढुङ्गा ठोकियो होला त्यहाँ, कति भयो।
ढुङ्गा कति ठोक्यो ठोकिने त्यो कुरा त त्यो अनुभवी छन् होइन।
तर अहिले पनि त उसको, अहिले पनि त त्यो त एन्टी भयो नि त भन्ने कुरो पनि छ त।
यस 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 त्यो के हो भन्दाखेरि पूर्ण देशैभरि छरिएका र विदेशमा पनि चाहिँ जो छरिएर रहनुभएका छ सबैले यो सवाललाई चाहिँ एउटा साझा सवाल लिनुपर्छ। चाहे चाहिँ जुनसुकै धार्मिक समूह होस्, कसैले परेछ भने, कसैले जबरजस्ती गरेछ भने त्यसको औँला ठडाएर चाहिँ कुरा गर्न सक्नु पर्यो नि त। हाम्रो मुन्धुमी मान्यता के हो भन्ने बुझ्नु पर्यो। एउटा नेपालको इतिहासको जग नै एउटा किराँत सभ्यताबाट भयो भन्ने खालको इतिहासहरू पनि हामीले पढेकै हो।
दर्शकवृन्द नमस्कार, एसएम नेपाल र तपाईँहरूलाई स्वागत छ। अहिले चाहिँ फ्रेममा देखिराख्नु भएको छ एमएनओ डिजिजीका केन्द्रीय सदस्य तथा पछिल्लो अवस्थाका चर्चित युवा नेता जीवन मंगोललाई देखिराख्नु भएको छ। विशेष गरी पूर्वमा एउटा केपी ओलीकै भाषामा भन्ने हो भने ढुङ्गो, एउटा सानो ढुङ्गोले राजनीतिक तहल्का मचाइरहेको छ र पूर्वको राजनीतिकदेखि लगेर सामाजिक सञ्जालदेखि लगेर एउटा त्यहाँको माहौललाई नै तताइरहेको छ। विशेष गरी हामी कुरा गरिरहेका छौँ किराँतीहरूको मिथकमा आधारित मुन्दुमी शक्तिले प्राप्त खुवालुङ। विशेष गरी त्यहाँ चाहिँ भर्खरै चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ विराटनगरको एउटा कार्यक्रममा जेट बोट सञ्चालनका लागि त्यो ढुङ्गालाई असर गर्यो, त्यो ढुङ्गा फुटाइन्छ र त्यो ढुङ्गा फुटाएर जेट कुदाइन्छ भन्ने गरेपछि विभिन्न किराँतका अध्यातादेखि लगेर सामाजिक सञ्जालका युजरदेखि लगेर सबैले विरोध गर्दै आएको छ। विशेष गरी एमएनओ डिजिजीको यस विषयमा धारणा के छ र जीवन मंगलको व्यक्तिगत धारणा के छ, आज हामी बुझ्न गइरहेको छौँ। जीवनजी स्वागत छ।
हस्, धन्यवाद।
मैले भनिहालेँ खुवा होइन अर्थात् पानी, लुङ भनेको ढुङ्गा, विशेष गरी त खुवा र एउटा ढुङ्गा र पानीको एउटा सम्मिश्रणबाट बनेको एउटा ढुङ्गा छ, जुन कुरा ती धार्मिक होइन बौद्धिक रूपले पनि एउटा शक्तिको एउटा त्यो एउटा किराँतीहरूले त्यो एउटा मिथकको आधारमा मान्छ। विशेष गरी मैले पनि भने के छ तपाईँहरूको धारणा, तपाईँको चाहिँ?
यो फागुन 8 गते विराटनगरमा एउटा सभामा देशका चाहिँ प्रधानमन्त्री बनिएका व्यक्ति केपी ओलीको मुखबाट त्यसलाई चाहिँ क्रेन लगाएर चाहिँ फुटाइदिने त्यो ढुङ्गो छ भन्ने खालको अभिव्यक्ति आयो।
हजुर हजुर
यसपछि मैले तुरुन्त सामाजिक सञ्जालमा मैले स्ट्याटस पनि ठोकेका थिएँ र यो जो एउटा सांस्कृतिक सम्पदा, हाम्रो धार्मिक आस्थाको केन्द्रबिन्दुहरूलाई जुन प्रकारले चाहिँ कुनै समन्वय बिना यसरी हस्तक्षेप गर्नु, यो प्रकारका चाहिँ राज्यबाट चाहिँ अभिव्यक्ति आउनु एकदमै खेदजनक छ र हामीले यस विषयमा विज्ञप्ति पनि जारी गरिसकेका छौँ र सङ्गठनिक रूपमै त्यसको निर्देशन, नीति निर्देशनहरू पनि मातहतका सभाहरूमा चाहिँ जो जुन जिल्ला छ भित्र पर्छ त्यो जिल्लाका मातहतका सभालाई चाहिँ निर्देशन भइसकेको छ र यसको विषयमा त्यहाँ चाहिँ हाम्रो कार्यक्रम हुने चाहिँ हामीले तयारी गरिरहेको छ अथवा मातहतको सभाहरूले चाहिँ गरिराख्नु भएको छ।
हजुर।
सायद हामी पनि त्यो ठाउँमा चाहिँ पुग्नेछौँ।
कतिपयहरूलाई चाहिँ एउटा विरोधकै नाममा मात्रै पनि विरोध गरिरहेका छन्, त्यो ठाउँ नै कहाँ छ भन्ने कुरा पनि थाहा छैन भन्ने कुरा चाहिँ गर्छन्। तपाईँलाई चाहिँ थाहा छ त्यो ठाउँ कहाँ छ भन्ने?
यो सबैभन्दा पहिला त हामीले के बुझ्नु पर्छ भन्दाखेरि हाम्रो इतिहास सभ्यता के हो भन्ने बुझ्नु पर्यो, हाम्रो मुन्धुमी मान्यता के हो भन्ने बुझ्नु पर्यो। एउटा नेपालको इतिहासको जग नै एउटा किराँत सभ्यताबाट भयो भन्ने खालको इतिहासहरू पनि हामीले पढेकै हो, इतिहासमै लेखिएको कुरा हो नि त।
इतिहासमै लेखिएको छ।
यो त कुनै बनावटी कुरा त होइन,
जीवन मंगलले बनाएको कुरो होइन
यो नितान्त यो व्यक्तिको कुरा होइन, यो एउटा नेपालको इतिहासको कुरा हो।
यो।
र इतिहासले के भन्छ भने किराँतको चाहिँ चार दाजुभाइहरूमध्येमा तीन दाजुभाइ चाहिँ खोलाको त्यही खुवालुङबाट नै किन त्यसको तिरैतिर गरेर चाहिँ कोही सुनकोसीतिर आएर बसे, कोही चाहिँ दुधकोसीतिर, कोही कता यसरी चाहिँ छरी सुनुवार भए याठा के अरे
सुनकोसीतिरबाट आउनेहरू सुनुवार भए, दुधकोसी नजिकबाट भएर चामलिङ वा तवाम्बुलेहरू भए,
एकदम एकदम, अनि एउटा लिम्बू भए होइन उता जाने, र तराईतिर चाहिँ झर्नेहरू चाहिँ अब थारू, धिमाल, मेचे, सतार के के भयो होइन।
उताबाट जानेहरू लिम्बू थारू भए,
यसरी चाहिँ इतिहास हामीले पढेका छौँ। त्यो अब त्यही आधारमा एउटा आस्थाको केन्द्रबिन्दु त्यो हो नै, एउटा सांस्कृतिक रूपमा होस् त्यो चाहे चाहिँ धार्मिक रूपमा होस्। अब हाम्रो चाहिँ एउटा मुन्धुमी गर्ने बिजुवाहरूले, माग गर्ने माग पुज्ने बिजुवाहरूले वर्णन गर्दाखेरि इतिहासमा त्यसको सम्पूर्ण चाहिँ नानीबेलीहरू चाहिँ मुन्धुमले चाहिँ मुन्धुमविदहरूले, मुन्धुम मान्नेहरूले अथवा धामी बिजुवाहरूले जब चाहिँ त्यहाँ त्यसको उच्चारण गर्न थाल्छन्, स्टार्टिङ फेज नै त्यहाँबाट आउँछ, त्यही खुवालुङबाट। त्यहाँबाट चाहिँ खेलाउँदै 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 गाउँदै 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 माथि चाहिँ हिमाल होइन, हिमालय सम्पूर्ण पर्वतमालादेखि लिएर उहाँ चाइना के अरे चिनदेखि लिएर चाहिँ सारा संसारको चाहिँ त्यहाँ फ्लाक्ने कामहरू हुन्छ।
ऋषिया
बिजुवाले त्यो काम गर्छ।
जस्तै तपाईँकै भाषालाई हिसाबबाट लिने हो भने स्पिरिचुअल पावरको सुरुवात नै त्यो खुवालुङबाट भयो,
एकदम एकदम एकदम, किनभने त्यहीँबाट नै सभ्यताको सुरुवात भयो भनिन्छ। विज्ञानले पनि के भन्छ भन्दाखेरि मानिसहरूको सृष्टि समुद्रको किनार, खोलाको किनारबाट अथवा चट्टानहरू के अरे चाहिँ भूभागहरूबाट नै भएको अथवा हिमालय पर्वतमालाहरूबाट चाहिँ भएको भनेर भनेको छ। चाहे आर्यहरू चाहिँ ककसियाको चाहिँ माउन्टेन हिलमा देखि भएर अथवा चाहिँ कहाँ कुन एउटा सुरुङहरूमा चाहिँ तल साउथ अफ्रिकाबाट चाहिँ मान्छेहरूको इभोल्युसन भएको भन्ने त छ। त्यस आधारले पनि विज्ञानले पनि त्यो कुरा पुष्टि गरेको छ भने नेपालको कन्टेक्समा जो किराँतहरूले चाहिँ अथवा मूलवासीहरूले, मङ्गोलहरूले एउटा आफ्नो आस्थाको केन्द्रबिन्दु मानेको छ र हजारौँ पटक त्यो थुरिन्छ, जहाँ चाहिँ मुन्धुम बिजुवाहरूले चाहिँ अथवा त्यहाँ चाहिँ समाजका चाहिँ जो एउटा त्यहाँ चाहिँ पुजारीहरू हुन्छन् भनौँ न खस भाषामा।
विज्ञानले भन्छ। जस्तै तपाईँको कुरा काटे जस्तो कतिपय त हामीले सुनेको जीवनजी, जस्तै खस आर्य समुदायको काशी अस्तु काशी पठाए जस्तो काशी लगाए जस्तै त्यहाँ पनि त्यो आठ परे समुदायहरूको चाहिँ त अन्तिम संस्कारको त्यहाँ चाहिँ पुर्याएरै मात्रै अन्त्य हुन्छ भन्ने पनि छ नि त।
यस यस अब त्यो म आठपरिया समुदायकै संस्कारभित्र त म डुबुल्की मारेको छैन होइन, त्यसो भएकोले त्यो हुन सक्छ होइन। किन भन्दाखेरि आज बुद्धको चाहिँ लुम्बिनी होइन, अनि चाहिँ इस्लामहरूको चाहिँ मक्का र क्रिस्चियनहरूको जेरुसलेम भने जस्तै त्यो पनि त एउटा किराँतहरूको त एउटा चाहिँ त्यो मक्का जस्तै हो, लुम्बिनी जस्तै हो होइन र?
त्यहाँ चाहिँ के
हो नि त। त्यसो भएकोले आस्था भनेको कुरा ठुलो र सानो त हुँदैन होला होइन र?
हिन्दूहरूको पशुपतिमा नै मान्थ्यौँ नि त।
राष्ट्रियता र आस्था भन्ने कुरा ठुलो र सानो हुँदैन। तपाईँले राखेको आस्था र मैले राखेको आस्था बराबर हो। तपाईँको नजरमा आफ्नो आस्था ठुलो हो, मेरो नजरमा मेरो आस्था ठुलो हो होइन। भनेपछि त्यसो भएकोले गर्दाखेरि आस्था कसैको सानो र ठुलो हुँदैन। अब प्रधानमन्त्रीजीले भन्नुभयो त्यो एउटा ढुङ्गो हो भन्नुभयो, तर आज हेर्नुहोस् यो दुनियाँको सृष्टि हुँदाखेरि सबैभन्दा पहिला मानिसहरूले के पुजे त भन्दाखेरि आकृतिविहीन ढुङ्गा पुजे, आकृतिविहीन खोला पुजे, आकृतिविहीन चाहिँ का चाहिँ त्यस्ता दृश्यहरू पुजे। तर आज के छ भन्दाखेरि आकृति सहितको एउटा चाहिँ के अरे ढुङ्गा उनीहरूले पुज्दाखेरि त्यो चाहिँ सबै भगवान हुने। अनि हामीले आकृतिविहीन एउटा नेचरलाई हामीलाई प्रकृतिलाई मान्यौँ, त्यो चाहिँ यो चाहिँ ढुङ्गा हो भनिदिने। यो प्रकारको जुन एउटा चाहिँ यो भनेको सिधै आक्रमण हो।
अहिले अब किराँत विभिन्न हाम्रो चाहिँ किराँत राई यायख बनेको छ। अब किराँत राई यायखको खास काम के हो, उद्देश्य के हो, हामीले पनि बुझेका छैनौँ। यो कुनै पार्टीको चाहिँ एउटा चाहिँ के अरे प्रोभोक गर्ने मात्र हो कि अब साँच्चीकै आफ्नो मौलिक सभ्यतालाई चाहिँ उत्थान गर्ने हो कि
उहाँहरूको भातृ सङ्गठन किराँत र विद्यार्थी सङ्घले त विरोध गरिरहेछ नि।
होइन? एउटा चाहिँ जुन जुन एउटा सङ्गठनले गर्नुपर्ने, जुन जुन सङ्गठनले ड्यासिङ दिनुपर्ने त्यही चाहिँ नआउने, अनि एउटा चाहिँ विद्रोही सङ्गठनले गरेर एउटा चाहिँ उसले जमातले गरेर हुन्छ। सिङ्गो यहाँ चाहिँ के अरे किराँतहरूले मूलवासीहरूले गर्नु परेन। अझै म त के भन्छु भने हामीले के भन्नु छ भने यहाँ चाहिँ त्यो अहिले जो खुवालुङको कुरा आयो, पूर्वमा चाहिँ मुकुमलुङलाई त्यस्तै गरेको छ, पाथिभरा बनाएको छ होइन? भनेपछि आक्रमण त जताबाट नि भएको छ। अब एकता त्यो राईको मात्र नभएर यहाँ सम्पूर्ण संस्थाहरू आउनुपर्छ क्या। वास्तवमा भन्यो भने आफ्नो राईलाई पिट्दाखेरि राईलाई चाहिँ के अरे कसैले चाहिँ पिट्छ, त्यसलाई हात लगाउँछ भने पश्चिमको जहाँ गुरुङ मगरलाई दुख्नुपर्छ भन्ने हामी मान्यता राख्छौँ। र मूलवासी मङ्गोलको अभियान पनि त्यही हो। त्यसो भएकोले अब देशैभरिका मूलवासी मङ्गोलहरू त्यहाँ खुवालुङमा पुग्नेछ।
तपाईँकै भाषालाई सापट लिने हो भने उनीहरूले यहुदीलाई लिन आए, म यहुदी थिइनँ होइन, त्यो लाइन छ नि एउटा कविले लेखा जस्तो। खै अन्तिममा के एउटाले लिन आए, त्यो पनि म थिइनँ। अन्तिममा मलाई लिन आए, त्यस बेला कोही थिएन होइन। त्यस्तै जस्तो हो नि त तपाईँकै भाषा अनुसार। आज खुवालुङ फुटाइयो, भोलि के फुट्ला दुनियाँ होला, हो नि त।
हो, कुरा यही हो। मुख्य चुरो नै के हो भन्दाखेरि एउटा थारूको बच्चा त हो नि भनेर आज रेशम चौधरीलाई चाहिँ भनेको छ नि मान्छेले। तर त्यो थारू, त्यही थारूले चाहिँ उठाएको सवाल त एउटा राष्ट्रिय राजनीतिमा आएको छ नि त। त्यो आयो भने थारूको छोराले उठाएको एउटा राष्ट्रिय राजनीतिको जुन एउटा चुरो कुरा छ, त्यो कुराले सबैलाई मुक्ति दिन्छ भने त्यसलाई सपोर्ट गर्नु पर्दैन। भनेपछि कुरा के हो भन्दाखेरि कसैलाई पर्दाखेरि, कसैलाई चाहिँ दुख्दाखेरि, चोट पर्दाखेरि उसलाई मलमपट्टि लगाउनु पर्छै पर्दैन त? कुरा त यहाँनिर छ। त्यसो भएकोले हामीले के भनेको छौँ भने हाम्रो अभियान पनि के हो, सम्पूर्ण देशैभरि छरिएका र विदेशमा पनि चाहिँ जो छरिएर रहनुभएका छ सबैले यो सवाललाई चाहिँ एउटा साझा सवाल लिनुपर्छ। चाहे चाहिँ जुनसुकै धार्मिक समूह होस्, कसैले परेछ भने, कसैले जबरजस्ती गरेछ भने त्यसको औँला ठडाएर चाहिँ कुरा गर्न सक्नु पर्यो नि त।
ठेक्का लागिसक्यो जीवनजी 40 लाखमा,
होइन, ठेक्का लगाओस् नलगाओस् नि त्यो उनीहरूको सवाल हो। तर यहाँ चाहिँ जसले चाहिँ त्यसको संरक्षण गर्नुपर्छ भन्ने छ नि त, त्यो संरक्षण गर्ने मान्छेहरू चाहिँ कहाँ छन् भन्ने कुरा हो क्या। ठेक्का त उसले लगाउने उसको काम हो नि, उसको के उसको पार्छ नि त।
ठेक्का पनि परिसक्यो।
किन उनीहरूको काम भनेको त त्यही हो, अर्काको भत्काउने अर्काको नाच्ने नै हो नि त। उसले एउटा ढुङ्गो सम्झेको छ, तपाईँले सुन्नुभयो त। तर जसले आफ्नो आस्थाको केन्द्रबिन्दु भनेर सम्झेको छ त उसले ऊ बोल्दैन भने ठेक्का लगाउने लगाउँदैन त, लगाउनु स्वाभाविक हो। तर के हो त भन्दाखेरि हामी चाहिँ खबरदार गर्न चाहन्छौँ, त्यो ठाउँलाई छुयो भने भोलि विद्रोह हुन सक्छ। त्यो कसैको आज जो हिन्दूको पशुपतिनाथ बनिरहेको छ त्यो पनि हाम्रो पशुपतिनाथ हुन सक्छ। पशुपतिनाथ भन्नाले पशुपतिनाथ जस्तै एउटा चाहिँ होलिस्टिक एउटा चाहिँ स्टेट हो, त्यो
धार्मिक
धार्मिक आस्थाको केन्द्रबिन्दु हो। भनिसकेपछि सम्पूर्ण चाहिँ पूर्वमा चाहिँ बसोबास गर्ने राई, लिम्बू, मगर, गुरुङ जोसुकै होस्, त्यो एउटा आस्थाको केन्द्रबिन्दु त हो नि त। किनभने आफ्नो सभ्यता हो नि त।
स्पिरिचुअल पावरको मेन जरा नै हो त्यो त सबै त्यही त।
जरा नै केन्द्रबिन्दु, मेन केन्द्रबिन्दु पनि त्यही हो। किनभने तपाईँले जतिसुकै कुरा गर्नुहोस्, अब मेरो बुवा मेरो आफ्नै बुवा स्वयं चाहिँ बिजुवा हुनुहुन्छ होइन, म त त्यही मेरो घरभित्रै सुन्दा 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 यो स्टेजमा आइपुगेको मान्छे होइन।
हजुर, खुवालुङको विषयमा
खुवालुङ त के, त्यो हाम्रो सभ्यताको संस्कृतिको विषयमा त छ नि त होइन। हामी तिन चुला पुज्छौँ, सुप्तुलुङ पुज्छौँ, भनिसकेपछि हाम्रो सुप्तुलुङ पुज्दाखेरिदेखि लिएर हाम्रो चाहिँ सम्पूर्ण मागहरू गर्छौँ होइन। कसैले अब फरक फरक होला, लिम्बूको छुट्टै किसिमले बन्ला, तर भाषा अलग होला, त्यसलाई चाहिँ बुझ्ने भाषा अलग होला, तर केन्द्रबिन्दु त एउटै हो नि त, मेन जड त एउटै हो नि त। त्यसो भएकोले त्यो एउटा चाहिँ
जति तपाईँ हामीले पशुपतिलाई आदर सम्मान गर्छौँ त्यत्तिकै उहाँहरूलाई पनि त्यो खुवालुङलाई गर्नु पर्यो,
एकदम एकदम एकदम, तर त्यो गर्नुपर्ने हो, तर गरेको त देखिएन। अब फुटाइदिन्छु भनेको छ। मैले सुनेको अनुसार त्यहाँ चाहिँ एउटा त्यसको सङ्घर्ष समिति पनि बनेको रहेछ केही समय अगाडि होइन। अब त्यो फुटाउनु हुँदैन भन्ने त त्यो सङ्घर्ष समिति पनि बनाएको रहेछ नि त।
फुटाउनु हुँदैन भनेर सुनिएन आवाज।
तर के हो त भन्दाखेरि पहिलो कुरा त हाम्रो मान्छेलाई जब पर्छ, जब चाहिँ राति बुढी ताती भने जस्तो, जब चाहिँ अब परि त गयो, जब चाहिँ के अरे चाहिँ फुटाउँछु भनेर चाहिँ प्रधानमन्त्रीले भन्यो, त्यसपछि मात्रै सबै कुरा ठाडो भएको।
चुपचाप फुटाएको भए फुटाफुटै हुने रहेछ।
फुटाएको भए सकिन्थ्यो नि, सकिन्थ्यो, ला फुटाइदिएछ भन्नु सक्यो ताली मारेर।
प्रधानमन्त्रीजीले बेलैमा बोलेर ठिक गर्नुभयो।
बेलैमा बोल्यो, अब त्यो चाहिँ किन उसले सूचना दियो। अब त्यसो भएकोले अब जो संरक्षण सम्वर्धन गरिराख्ने एउटा व्यक्तिहरू हुन्,
फेरि त्यसो भन्दै गर्दा जीवनजीहरूलाई विकास विरोधीको ट्याग पनि त लाग्ला नि त।
विकास विरोधी विकास हुनुहुन्न भन्ने हाम्रो मान्यता होइन, विकास हुनुपर्छ।
विकास हुनुपर्छ।
तर तपाईँले हेर्नु होला युएनड्रिपको घोषणापत्र ILO 169 को पनि त्यहाँ चाहिँ धारा 22 राखेको छ होइन। तिनीहरूले के भन्छ,
ILO 169 को नेपाल पनि एक सदस्य हो,
हो सदस्य हो, सदस्य मात्र नभएर एउटा चाहिँ त्यसको पालक पनि हो नि त होइन।
त्यही सदस्य भएपछि पालक हो,
त्यो पालन गर्नुपर्छ भन्ने मान्यता हो नि त। भनिसकेपछि अब ILO 169 ले जल जङ्गल जमिन कसको हातमा हुन्छ त भन्दाखेरि यहाँको इन्डिजिनस पिपुलहरूको हुन्छ भनेको छ। जबकि त्यहाँको जहाँसुकै जो कुनै पनि विकास कार्य हुँदाखेरि त्यो स्थानीयहरूसँग समन्वय नगरिकन त्यो कार्य अगाडि बढ्न सक्दैन भनेको छ। त्यो कुरा त मान्नु पर्यो नि त। हस्ताक्षर चाहिँ गर्ने अनि नमान्ने कुरा आउँछ, आफूले कानुन बनाउने आफैले चाहिँ बिर्सिने
मानेन नि त। अनि संसद विघटन भयो, संसद विघटन गर्ने धारै रहेन रहेछ।
होइन। यो एउटा चाहिँ लाचार होइन चाहिँ के भन्छ त्यो चाहिँ जबकि कुनै एउटा चाहिँ रेस्पोन्सिबल नभइसकेपछि त्यो स्थिति हो।
सर्वोच्चले
जब गद्दार भयो नि, उनीहरू लाल गद्दार भन्छन्, लाल गद्दार साँच्चै भन्ने हो भने लाल गद्दार त उनीहरू नै हो, किनभने उनीहरूसँग चाहिँ एउटा उत्तरदायित्व छैन होइन। अब जो एउटा चाहिँ बाट के अरे चाहिँ अगुवा, ऊ बाटो अगुवा भइसकेपछि यो समस्या हो। अब मूलवासीहरूको त्यो आस्थाको धरोहर हो भनिसकेपछि, त्यो आस्थाको केन्द्र हो भनिसकेपछि त्यो फुटाउनु के अरे फुटाउनै पर्ने चाहिँ आधार के त?
कतिपयले चाहिँ
फेरि त्यो नफुटाउँदै चाहिँ के रोकिएको छ त त्यहाँ? फेरि प्रधानमन्त्रीजीले भन्नुभयो त्यसले डिस्टर्ब गरेको भनेको छ, फेरि जेटपोर्ट त गइरहेको रहेछ त,
जेड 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 कहाँ डिस्टर्ब भएन,
खोइ डिस्टर्ब त देखेन त
डिस्टर्बै भए पनि कतिपयले चाहिँ भने छ अभियन्ताहरूले
होइन। त्यसलाई डिस्टर्ब भयो रे, त्यसलाई त्यसको विकल्प खोज्न सकिँदैन त, त्यसलाई फुटाउनै मात्र त्यसको विकल्प हो।
चालिपा
दुनियाँमा यस्ता यस्ता चाहिँ के अरे चाहिँ बाँधहरू बनाएर पनि के अरे चाहिँ दुनियाँ सञ्चालन भइरहेको छ। दुनियाँमा चाहिँ समुद्रमाथि घर छ, समुद्र मुनि चाहिँ बाटो छ, समुद्र मुनि चाहिँ घर बनाएको छ, होटलहरू बनाएको छ, संसार चन्द्रमामा मान्छे दिशा गरेर आइसक्यो, चन्द्रमामा प्लटिङ सुरु भइसक्यो, मङ्गल ग्रहमा चाहिँ प्लटिङ सुरु भइसक्यो।
समुद्रमाथि घर छ, समुद्रमुनि होटल छ,
अनि यहाँ चाहिँ जब चाहिँ एउटा न के अरे बिचमा चाहिँ के अरे चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ आस्थाको केन्द्र मानेका, कसैले आस्थाको केन्द्र मानेको चाहिँ भत्काउनै पर्ने आधार चाहिँ के त? त्यो भत्काउनै पर्छ भन्ने चाहिँ के जरुरी छ त? त्यसले नै सबै विदेश खुवायो भनेको छ, कसरी खुवायो त?
संरक्षण गर, त्यसलाई संरक्षण गर्नु पर्यो।
संरक्षण होइन, प्राकृतिक आप चाहिँ त्यो सम्पत्ति हो क्या, त्यो कसैको बाहुन छेत्री राई लिम्बू मगरको कुरा मात्र होइन, यो एउटा साझा सम्पत्ति त मान्नु पर्यो नि त।
त्यही त हो, नेपालको पछि विश्व
जसरी पशुपतिलाई साझा सम्पत्ति मानेको छ, जसरी लिम्बुनीलाई चाहिँ साझा सम्पत्ति मानेको छ, जसरी चोम्लोङमालाई चाहिँ साझा सम्पत्ति मानेको छ, त्यो पनि त साझा सम्पत्ति हो त।
प्रमोट गर्नु पर्यो।
प्रमोट गर्नु पर्यो, त्यसको प्रचार गर्नु पर्यो, त्यहाँ चाहिँ टुरिज्म हब बनाउनु पर्यो, त्यहाँबाट चाहिँ देशलाई देशको अर्थतन्त्रमा त्यहाँ पुग्छ।
जस्तै पोखराको बिन्दावासिनी मन्दिरमा बोट गएर त्यहाँ दर्शन गरिन्छ, त्यस्तै त्यहाँ पनि जेडको बोट ल्याएर दर्शन गर्ने ठाउँ बनाउन सकियो।
त्यो त बुद्धि लाउनु पर्यो नि त। हो यस, एकदम एकदम अनि गर्न सकिन्छ मजाले, किन गर्न सकिन्छ?
टुरिज्म हब पो बनाउन सकिने भयो नि त।
हो, त्यहाँबाट अझै आर्थिक अर्थतन्त्र चाहिँ बलियो हुन्छ। तर कुरा के हो त भन्दाखेरि त्यो ढुङ्गा फुटाएर चाहिँ त्यो आस्थाको केन्द्रबिन्दु भत्काइदिइसकेपछि जहाँ चाहिँ जुन चिज चाहिँ एउटा जुन चिजले चाहिँ त्यो आकर्षण थियो, त्यो आकर्षणलाई हटाइदिएपछि त सकिएन त, अस्तित्व त समाप्त भयो। त्यसो भएकोले त्यो चिजलाई फुटाउने होइन, त्यो चिजलाई चाहिँ संरक्षण सम्वर्धन त्यसलाई चाहिँ प्रमोट गर्नु पर्यो।
अनिष्ट
त्यो ठाउँमा सम्म कसरी पुग्न मान्छे पुग्न सक्छन्, दर्शन गर्न कसरी चाहिँ त्यहाँ पुग्न पुर्याउन सकिन्छ मानिसलाई, त्यो सरकारले योजना ल्याउने हो नि, कता फुटाउने कुरा हुन्छ?
जस्तै कतिपयले
यो कुबुद्धि भएको मानिसहरूले, कुबुद्धि भएका व्यक्तिहरूले कुबुद्धि विकासको नाम गरेर अर्काको चाहिँ आस्थालाई चाहिँ भत्काउन चाहिँ त्यो उद्धत व्यक्तिहरूले मात्रै यस्तो काम गर्छ।
तपाईँले कुनै पनि चर्च भत्काउनुहोस् कस्तो हुन्छ? तपाईँले कुनै बुद्धिस्टको गुम्बा भत्काउनुहोस् कस्तो हुन्छ? तपाईँले चाहिँ हिन्दू मन्दिर भत्काइदिनुहोस् के हुन्छ त्यहाँ? हिन्दूले मान्छ? जे भए पनि त उसको त आस्थाको केन्द्र हो नि त। भनेपछि चाहिँ त्यो एउटा किराँत समुदायको एउटा चाहिँ मुन्धुमी मान्नेहरूको प्रकृति पूजकहरूको त त्यो त एउटा चाहिँ आस्थाको धरोहर हो। एउटा त्यो आस्थाको मात्र धरोहरको कुरा आउँदैन यहाँ, सभ्यताकै कुरा छ क्या त्यहाँ
सिन्धु घाटी जस्तै भने जस्तै ऊ जस्तै,
हो। किनभने सभ्यता किन भन्दाखेरि हिजोको हाम्रो पुर्खाहरूको एउटा चाहिँ मुन्धुमी अथवा नेपालको इतिहासलाई हेर्ने हो भने, त्यसलाई केलाउने हो भने त स्टार्टिङ फेज नै त्यहाँ छ। अनि त्यसलाई जुन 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 कुरा चाहिँ जुन चाहिँ सुरुवाती चरणदेखि त्यो आजसम्म योसम्म आयो, आज आएर त्यो फेरि इतिहासलाई भत्काइदिन त पाइएन नि त।
त्यसैले मास्ने
इतिहासलाई चाहिँ मेट्न त पाइँदैन, नामेट गर्न पाइँदैन। त्यो इतिहास हो, त्यो एउटा चाहिँ सत्य हो।
संरक्षण गर्न पाए।
सत्य भएकोले गर्दाखेरि त्यो सत्यलाई चाहिँ ढाकछोप गर्न पाइँदैन, त्यसलाई फुटाउन पाइँदैन, त्यसलाई चाहिँ नष्ट गर्न पाइँदैन।
जस्तै जीवनजी, कतिपय कुराहरू ती हजारौँ वर्ष त्यहाँ पानी बगे, हजारौँ बाढी गए, हजारौँ पहिरो गए, त्यो ढुङ्गा अहिले पनि त्यस्तै छ, केही त छ नि होइन?
एक हिसाबले हेर्ने हो भने
होइन देखिन्छ नि कति ढुङ्गा ठोकियो होला त्यहाँ, कति भयो।
ढुङ्गा कति ठोक्यो ठोकिने त्यो कुरा त त्यो अनभिज्ञ होइन।
तर अहिले पनि त उसको, अहिले पनि त त्यो त एन्टिक भयो नि त भन्ने कुरो पनि छ त।
यस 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 त्यो के हो भन्दाखेरि जति त्यो अब त्यो त जति कति वर्ष भयो होला होइन, मानिलिउँ ल चाहिँ 1000 वर्ष, 2000 वर्ष, 5000 वर्ष, 5000 सम्ममा, 5000 वर्षसम्ममा त्यहाँ कति बाढी आयो, कति भेल आयो, कति पटक आयो, तर पनि त खिएको छैन, खिएर त हराएको पनि छैन, पल्टाएर पनि त लगेको छैन।
त्यो त बगाउनु पर्ने लानु हो,
त हिजो थियो, आज पनि छ, भोलि पनि हुनेछ। किनभने त्यो सत्य हो, किनकि त्यो सत्य हो।
त्यसलाई चाहिँ संरक्षण गर्नु पर्यो।
तपाईँले एउटा कुरा के मान्नुहोस् भने हामी प्रकृति मान्छौँ भन्छौँ नि त, हामी प्रकृति मान्छौँ भनेपछि जबसम्म त्यो प्रकृतिको आयु पुग्दैन नि, जबसम्म त्यो सत्यताको एउटा आयु पुग्दैन तबसम्म त्यो सत्य नै रहन्छ। होला एक दिन त्यसको त्यो सत्यताको पनि धरातल कति बेला चाहिँ त्यो अन्त्य हुन्छ त्यो हामीलाई थाहा छैन। तर सत्य के हो भन्दाखेरि तपाईँले पहाडमा चाहिँ झुन्डिरहेको ढुङ्गा देख्नुहुन्छ नि, किनभने हामी प्रकृतिलाई पुज्ने, हामीले चाहिँ ढुङ्गा एउटा चाहिँ आकृतिविहीन है, फेरि आकृति भएको होइन, आकृतिविहीन पुज्ने भनेको प्रकृति पुज्ने हो। प्रकृति पुज्नेहरू चाहिँ के छ भन्दाखेरि एउटा झुन्डिरहेको ढुङ्गा भए पनि त्यो एउटा सत्य मान्छ क्या त्यहाँ।
त्यो कहिले झर्दैन,
तर कुनै दिन त्यसको पनि आयु पुग्यो भने त्यो सत्यता चाहिँ के अरे त्यो विपरीत भयो भने त्यो खस्न सक्छ। तर त्यो एउटा त्यस्तै एउटा सत्य हो जुन सत्य आज पनि छ, हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुन्छ।
दुर्लो दुर्लो सत्य कुरा
र हिजो होला कतिले चाहिँ देखेनन्, अब चाहिँ कहाँ पर्छ भन्ने थाहा थिएन होला, किनभने हाम्रो भूगोल, यातायातको चाहिँ सञ्चारको अभाव होइन, हाम्रो चाहिँ एउटा परिवेश, हाम्रो चाहिँ एउटा सामाजिक परिवेशदेखि लिएर विभिन्न परिवेशले चाहिँ के गर्यो त भने त्यो ठाउँमा पुग्न सकेन होला भलै, तर आज त पुग्न सक्ने स्थिति हो नि त। आज बनायो भने सबै पुग्ने स्थिति हो नि त त्यो, होइन? हिजो पुगेनन् भन्दैमा त्यो व्यवस्था भयो भन्दैमा आज फेरि व्यवस्था ए यो त केही होइन भनेर चाहिँ त्यसलाई चाहिँ कसैले चाहिँ उसले चाहिँ फुटाउने कुरा गर्छ भने उसकै नाश हुन्छ क्या, उसकै नाश हुन्छ होइन।
त्यो त अनिष्ट पनि भयो भन्छ नि त हो।
एउटा चाहिँ हामीले एउटा हाम्रो चाहिँ मान्यताहरूलाई चाहिँ होइन, जो हाम्रो मूल्य मान्यता छन् हाम्रा चाहिँ ती मूल्य मान्यताले भन्ने हो भने त्यस जसले चाहिँ त्यो चिजलाई चाहिँ उसले छुन्छ त्यो एक दिन गएर एक दिन चाहिँ के हुन्छ, त्यो विनाश हुन्छ। विनाश एक किसिमले त संसद पुनर्स्थापना भयो नि त, एक हिसाबले चाहिँ केपी ओली हारे त होइन, किनभने कतिले हेरे नि त होला, त्यो हुँदै होइन होला नि त, तर पनि एउटा के हो आस्था मान्नेले के देख्यो भन्दाखेरि खुवालुङ छुयो उसको के अरे संसद पनि पुनर्स्थापना भयो,
विनाशकाले विपरीत बुद्धि, आज पार्टी गयो,
त्यो भन्यो त होइन, छैन छैन।
नेकपा नै छैन त आज,
अब त्यसो भएकोले जो काम उनीहरूले पनि त मान्छ नि त होइन र, भीमेश्वरमा पसिना आयो भने अनिष्ट हुन्छ भन्छ, उहाँ चाहिँ दोलखाको भीमेश्वरमा
हामी पनि मान्छौँ, ल मानिदिउँ।
हामीले पनि त खुवालुङ छुयो भने त अनिष्ट हुन्छ त हाम्रो पूर्वजहरूको मान्यता थियो, आज पनि त्यो मान्यताहरू यथावत छ भनेपछि त्यसले पनि त्यो एउटा जो काम गर्छ।
त्यसो भएकोले
यसलाई यसरी पनि बनाउन सकियो, तपाईँकै भाषालाई साबुत लिने हो भने टुरिज्म हब बनाउन सकियो।
मजाले मजाले सकियो।
एउटा धार्मिक एउटा
होइन, त्यो मात्र होइन, म के भन्छु भने नेपालमा जति धार्मिक धर्महरू छन् होइन, जतिवटा धर्म छन्, जति अब कसैले बोन मान्ला, कसैले किराँत मान्ला, कसैले चाहिँ आफ्नो आफ्नो छ नि त, त्यहाँ पनि पाटो पाटो, आफ्नो सबैको आफ्नो चाहिँ आस्था बराबर हो, आस्था बराबर हो।
त्यसैको लागि धर्मनिरपेक्षता
तपाईँ मान्नुहोस् या नमान्नुहोस्, राष्ट्रियता भन्ने कुरा कोही पनि ठुलो भूगोल ठुलो हुँदैमा राष्ट्रियता चाहिँ त्यसको मात्र ठुलो भन्ने हुँदैन। आस्था भनेको पनि कसैले ठुलो धर्म मान्यो भने उसको चाहिँ ठुलो आस्था हो भन्न मिल्दैन, र कसैले चाहिँ सानो चाहिँ सीमित चाहिँ समुदायले मान्यो भनेर त्यसको चाहिँ आस्थै होइन भन्न पाइँदैन, सबैको बराबर। त्यसो भएकोले आस्थाको सवालमा
के छ? अब नफुटाइ छाड्यो नै भन्यो भने चाहिँ के गर्नुहुन्छ तपाईँको पार्टी र तपाईँ
होइन, फुटाइ नै छाड्यो भने त्यो भोलिको कुरा हो। अहिले नै यो गर्छु त्यो गर्छु भन्नु भन्दा पनि अब के गर्छ, अब पछाडि हट्छ कि अगाडि बढ्छ भन्ने कुरा हामी हेर्ने हो। त्यो अनुसार हामीले गर्नु।
अगाडिको बढ्यो भने के गर्नु?
अगाडि बढ्यो भने हामी पनि त प्रतिकार गर्नु पर्यो नि त, हामी पनि त प्रतिकार गर्न पुग्छौँ त्यहाँ।
ठिक छ,
तपाईँले विकासको नाममा जबरजस्ती कसैको विमत सहमति असहमति बिना चाहिँ तपाईँले जबरजस्ती गर्नुभयो भने त्यहाँ ढुङ्गामुढा हुन्छ। हिजो अस्ति लेखराज भट्ट र चाहिँ के अरे चाहिँ विष्णु प्रसाद पौडेललाई चाहिँ लखेटेको तपाईँलाई थाहा छ हो, त्यसरी नै लखेटिन्छ।
विष्णुप्रसाद।
किनभने त्यहाँ विकल्प निस्किएन भने अन्तिम बिन्दु भनेको त्यही हो, भाला, तरवार, खुकुरी, बन्चरो के के हुन्छ। अब राईहरू त्यतिकै पनि चाहिँ फाइटर नै हो, लडाकु नै हो। विश्वयुद्ध जित्नेमा राईहरू पनि छन्, लिम्बूहरू पनि छन्।
खुवालुङ संरक्षणका लागि काठमाडौँ छोडेर जीवन मंगोल त्यहाँ जान तयार छैन त।
होइन, म त जान्छु, म तयार छु। म मात्र होइन, हाम्रो सङ्गठन सिङ्गो सङ्गठन जान्छ। यो राईको मात्र होइन, सारा चाहिँ यहाँ चाहिँ मगर, गुरुङ, तामाङ, शेर्पा सबै जानेवाला छ, जान्छ त्यो। किनभने यो मङ्गोलहरूको एउटा चाहिँ आस्थाको केन्द्रबिन्दु हो। चाहे त्यो बुद्धिस्टलाई किन नपरोस्, चाहे चाहिँ मुकुमलुङलाई चाहिँ आज मुकुमलालाई पनि विनाश गर्न भनेर चाहिँ गरेको छ नि त, होइन? पाथिभरा के अरे पाथिभराको नाममा चाहिँ गरेको छ। त्यो मुकुमलुङको चाहिँ आन्दोलन भइरहेको रहेछ, होइन? त्यो विषयमा पनि मैले वाच गरिरहेको छु। भनेपछि आज हिजो मुकुमलुङलाई लिम्बूको मात्र हो भनेर चाहिँ भन्ने थियो, आज खुवालुङमा आइपुग्यो। अस्ति भर्खरै मात्र चाहिँ के अरे के भन्छ उता मस्जिद भत्काइदिएको थियो यहीँनिर, मस्जिदको अगाडिको चाहिँ सबै यो के अरे जामे मस्जिद अगाडि बाङ बुङ डोजर लगाइदिएको थियो। त्यो के अरे त्योभन्दा पछि उता पश्चिममा चाहिँ नेपालगञ्जमा क्रिस्चियनको चर्च नै डोजर लगाएर पल्टाइदियो। त्योभन्दा अगाडि चाहिँ बुद्धको चाहिँ मूर्तिहरू चाहिँ के भन्छ उसमा रूपन्देही जिल्लामा चाहिँ टाङडुङ चाहिँ ध्वस्त गरिदिएको थियो। बुद्धमाथि कति अत्याचार छ, यहाँका माङखिमहरू चाहिँ उखेलेर फ्यालिदिने यस्ता खालका जबरजस्ती कारण कामहरू त भइरहेको छ नि त। यस कारणले गर्दाखेरि यस्तो खाले चाहिँ कसैको आस्थामाथि प्रहार गर्नु, धर्मनिरपेक्षताको खिलाफमा उत्रिनु भनेको यो चाहिँ कुबुद्धि हो।
गतिविधिको अन्त्य,
यस्ता कुबुद्धि हुनेहरूलाई अब कुबुद्धि होइन, अब गु खुवाउनुपर्छ यस्ता कुबुद्धि काम गर्नेहरूलाई
कसैको आस्थामाथि चोट पुर्याउनेहरूलाई
हो, किनभने त गु खान लायक नै हो। हुन त यो भाषा, यो शब्द अलिकति अपाच्य हुन सक्छ, तर लायक त त्यही छ। किनभने समन्वय गर्न सकिन्छ।
काँक्रो चोरलाई मुड्के शास्ति हो नि त।
यस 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 त्यही हो।
हस्, समय र सन्दर्भको लागि विशेष धन्यवाद।
हस्, धन्यवाद। यो विषयमा चाहिँ उठान गरिदिनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।